Hello guys, welcome back to my another reaction video. So आज चाहिँ म प्रभात बस्नेतको नयाँ भिडियो स्याभेज चुनावी मेम्समा चाहिँ रियाक्सन गर्न गइरहेको छु। अब देशभरि त्यही त हो नि होइन, नेपालमा अब चुनावको माहौल चलिरहेको छ होइन। अब त्यही बालेन भर्सेस केपी ओली, ऋषि धमला यिनीहरू एकदम हाइपमा आइरहेको छ। सो उहाँले चाहिँ एउटा भिडियो बनाउनु भएको रहेछ मेम्सहरू जोडेर। सो म त्यसमै आज रियाक्सन गर्न गइरहेको छु। अनि भिडियो कस्तो छ सबै हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। So let's get right to the video.
नेपालमा भुइँचालो भन्दा बढी त चुनाव आइरहेछ, यो के भइरहेछ यो?
के भइरहेछ यो? सन्दीप छेत्री।
बालेनले यहाँ 100% जित्यो। म नेपाली काङ्ग्रेसको, तर म यसपालि सूर्यमा हाल्दैछु। किन भन्नु, म सूर्य हराउने पक्षमा हो। केपीले हार्नुपर्छ। तर होइन, भोट हाल्छु, लतपताइदिन्छु।
अनि सूर्यमा हाल्दा अनि
काङ्ग्रेसको मान्छे अरे बालेनले जित्नुपर्छ अनि भोट चाहिँ सूर्यमा हाल्छु, किन भन्दाखेरि सूर्यलाई हराउनुपर्छ। My God, मान्छेहरू के भाइरल हुन आइरहेछ कि के हो यो?
म कस्तो भने मैले जहाँ मत हालो त्यो हारेको छ।
पुरै गाँजा खाएर दिइरहेछ कि गफ गरिरहेछ कि क्या हो अरे मान्छे?
ओलीले त झन् देश विकास गरे भन्छ।
कहाँ के विकास गर्यो ओलीले?
गरे छैनन्।
76 जना अस्ति मार्यो, प्रचण्डले।
ओलीले मारे हो।
ओलीले मारे हो त। एकदम त्यो हुन्छ नि अहिले एकदम बिग क्वेसन्स मार्क, ओलीले मारे हो।
त प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ।
लिन्न भन्नुभयो।
लिन्न जनताले हान्नु पर्यो मुड्कीले गएर।
हान्नु पर्यो नि। मेरो
पानीको पानी हुन्छ।
दुधको दुध पानीको पानी एमाले र सखाप।
पानीको पानी। ओ के यसको नाम? अर्को साम्बाङ कमेडी जोकर मुला।
मात्रै।
मात्र यात्रा अरू के आउने?
ए के देखायो घन्टी। गर्लफ्रेन्ड है? घन्टी।
ओए दाइ, गाडी आयो त यसमा जाने होइन?
अरे म नजाने।
किन?
काङ्ग्रेस काङ्ग्रेस।
अरे भयो भने काङ्ग्रेस। My God, मान्छेहरूले सुरे चुरोटै खान छोडिदिएला जस्तो छ अहिले त।
अनि कस्तोमा जाने त?
निलो निलो घन्टी घन्टी। बा के हो यस्तो?
अनि
पुरै उसमा गएर यो होइन, ए त्यो उसमा एमाले कार्यालयमा गएर बालेनले भोट मागिरहेको अरे। यो एकदम उसमा नि भाइरल भइरहेको थियो। ठिक छ।
क्षेत्र नम्बर 5 मा चाहिँ बालेनले हार भने नेता नफेर्ने, जनता फेर्ने।
मत परिवर्तन भएन,
बा यो अन्त तरिका, जनता फेर्ने, जनता फेर्नुपर्छ। अब पनि त दिमागमा घन्टी बजेन भने त के तिमीहरू मुला।
प्लेन टिकट काट्ने, विदेश चल्दिहाल्ने।
केपी ओली कि बालेन?
चल्दिहाल्ने।
किन बालेन भन्दैन त?
बालेन अब यसमा युवकलाई हेर्नु पर्यो।
केपीको पैसा खाने, बालेनलाई ठोक्ने भयो।
भोट हाल्ने। वा nice, I love it.
यहाँ घन्टी त अनि यहाँको मान्छे होइन नि त, ताराको मान्छे।
घन्टीमा हौ। योपालि घन्टीमा हाल्नुपर्छ, घन्टीमा। मार्यो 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 मार्यो। पुरै यो भिडियो खिचिरहेको मान्छेसँग लपर्ला जस्तो छ हौ यो केटीको त।
ओलीले भत्ता दियो, बुढाबुढीको बुद्धि खोइ। ओलीका बाउको घर बेचेर दिएको होइन हामीलाई भत्ता।
होइन होइन, अनि कहाँ हाम्रो पैसा हो नि, ट्याक्स तिरेको पैसा दियो।
छोराछोरीले रिमिट्यान्स पठाएको पैसा।
अनि
हो, यो आमाको चाहिँ ठिक रहेछ।
म त सबैलाई गर्थेँ, ओलीले धनी पूर्जा दिन्छु भनेर ख्वापै अब आयो।
सबैलाई।
जुत्ताको माला लाउँछु म टोलमा।
हो सही हो सही हो।
म चाहिँ घन्टी भन्दै हल्ला गर्दै हिँड्थेँ, तर दिन त सूर्यलाई पनि दिने हो। त्यो मधेसे कहाँको कहाँको आउँछ ओर्छ र हामीलाई एक दुई दिन झलाउँछ, तर सट्टा हिँड्छ काठमाडौँ, उसको छोड्दैन। उसले हेर्नु पर्यो भने पनि उसले जनकपुर हेर्छ, हामीलाई हेर्दैन। हेर्ने भनेको केपी बानी हुन्।
यी यस्तो यस्तोले गर्दाखेरि देश चाहिँ बिग्रिया हो क्या खास। अझै पनि यो मान्छेहरूको दिमाग छैन यार। थ्यात मुला। अझै पनि के भनिरहेछ भन्दाखेरि यिनीहरूले केपी ओलीले अझै पनि आँट छ कि यिनीहरूलाई त्यो केपी ओली, प्रचण्ड, शेरबहादुर देउवामा। नहो र त्यही चाक देखाउनुपर्छ यसलाई।
मलाई भोट चाहिँ दिनु होला हजुर, म घर दैलो गर्दै आएको हो।
लास्टै के सुदन गुरुङ हो कि क्या हो त रहेछ नि।
कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
ए बाख्रा चोर, my God.
कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
सरी, पाइँदैन।
मेरो चुनाव चिन्ह चाहिँ हेर्नु है ल।
के हो यसको चुनाव चिन्ह? खराब छ। ओ यिनीहरूलाई भोट माग्न आउने बेला यिनीहरूको भिडियो खिचेर, सबैको भिडियो खिचेर राख्ने कि के गरिदिन्छु भनेको छ यिनीहरूले होइन। के गरिदिन्छु भने के आश्वासन दिएर यिनीहरूले भोट मागिरहेको छ, अनि त्यो सबै लिएर चाहिँ राख्ने। अहिले त नेताहरूले के ला चाट भने नि चाट्न रेडी हुन्छ नि भोट लिनको लागि होइन। अनि गयो के भन्छ ठाउँमा पुग्यो अनि त्यसपछि बिर्स्यो। ला जहिले पनि यस्तै त भइरहेछ नि। अहिले चाहिँ ए म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, केही पनि गर्दैन यिनीहरूले। हो 100% छ यो, म प्रधानमन्त्री हुन्छु भन्नु। ऊ आयो अर्को नमुना। अत्याधिक। आउनुहोस्, ठिक छ। अहिले जस्तो गरेर यसले अँगालो मारेर यताउता गरेर भोलि पर्सि पनि त्यसरी नै जानु पर्यो कि इफ जित्यो भने।
अध्यक्षज्यू छन्तेल ए
ओ झोले आयो झोले।
हाम्रा गालामा थप्पड हान्न मन लागिरह होला है।
माया छिकेने
बाध्यताले लगा हो, भोट त घन्टीमै दिने हो।
ए हुन्छ बाध्यता हो थाहा भइहाल्छ नि को मान्छे कतिको पानीमा छ भनेर यत्तिकै थाहा हुन्छ। मुत्यो मुत्यो डुब डुब।
त्यस्तो धेरै तामझाम केही देखिँदैन, मान्छेलाई चुनावमा धेरै खर्च गरेको देखिन्छ।
कुकुरलाई पनि हेर्न मन लागिसक्यो हौ।
हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
आयो हाम्रो नेताज्यू, मन्त्रीज्यू।
पैसा नभएर।
यो कार्यक्रममा केपी शर्मा ओली आउनुभएको छ।
सामै जान्छ।
हाम्रो साथी चाहिँ यहाँनिर घन्टी बजाइदिइरहेको छ क्या, घन्टी बजाइदिइरहेको।
ओ ल सप्ताहमा पनि प्रमोसन भइरहेछ घन्टीको है।
जेन्जी हो बुवा।
ठिक ठिक ठिक, जेन्जी त हो नि। हो बाउ नै हो, हजुर बाउ नै हो नि। जेन्जी हो, घन्टी हो घन्टी। My God, हरेक क्षेत्रमा घन्टीको प्रमोसन भइरहेछ, खेतदेखि हुन्छ नि आलीदेखि बालीसम्म भने जस्तो।
के भन्नु हजुर, अब म त शेरबहादुर पार्टी परी।
ठिक छ।
ए अल्पमतमा पर्नुभयो यहाँनिर त।
हजुर, म शेरबहादुर भने फेरि तपाईँले नेपाली काङ्ग्रेसको शेरबहादुर सम्झिनु भयो होला।
ए अर्को नयाँ रवि।
म एकदम स्वतन्त्र शेरबहादुर। यहाँ जे आउँछ मोबाइलमा राम्रो चिज जे आउँछ त्यसलाई सेयर गर्ने शेरबहादुर चाहिँ म है।
ए
सेयर मान्छेहरूको लास्टै है त्यो हुन्छ नि के 6 सेन्स 7 सेन्स, यिनीहरूको त 8 सेन्सै चल्छ जस्तो छ।
एमालेमा नि भोट हालियो।
My God.
अहिले चाहिँ म घन्टीमा भोट हाल्छु, घन्टीमा भोट हाल्छु अहिले चाहिँ।
किन किन त?
किन मेरा छोराहरू विदेशबाट पनि मलाई घन्टीमै हाल भने र म घन्टीमा हाल्छु, घन्टी बजाउने हो अहिले चाहिँ।
हो अब घन्टी बजाउने हो,
5 एउटालाई बेरेर अर्कालाई पल्टाउने हो। र अहिले चाहिँ घन्टी।
ओ सही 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 सही।
ठ्याक्कै भन्नुहोस् सरकार कसको बन्छ? ठ्याक्कै भन्नुहोस्।
सरकार घन्टीको आउँछ, घन्टीको आउँछ, बालेन यो पल्टलाई देश विकास कोर्छन् कोर्छन् ढाका।
घन्टीकै आउँछ।
यस्ता युवाले नभए त्यो बुढो आँखा जाली लगाएको बेलुका
हो नि
गरेर सुत्नेले
यसपालि भोट घन्टीमा मात्रै हाल्ने?
घन्टीमा मात्रै हाल्नु। नेपालमा रह्यो क्या त? अब आमा जति बेचिदिया, बहिनी जति बेचिदिया, अब देउता थान बाजा बाजा त्यो जोगाउनु पर्दैन, घन्टीमा हाल्नु पर्दैन त।
के गरे?
खसी र बाख्रा चोरेर केही पनि छैन अरे। अनि त्यहाँको किसानहरूले चाहिँ अहिले चाहिँ बाख्रालाई र खसीलाई चाहिँ घाँटीमा घन्टी बाँधे अरे।
Oh my God,
घन्टीमा जाने हो, मासु भात चाहिँ अर्कैको खाने
खाने हो। अस्ति हामी कहाँ, हामी नुवाकोट गएर फर्किरहेको थियौँ, पुरा पार्टी कार्यालयमा त मासु भात कार्यक्रम भइरहेको रहेछ कि, खान जाने मान्छेहरू पनि थिए, लाइन बसी बसी प्लेट लिएर। कहिले सुध्रिन्छ हौ तिमीहरू? ठ्याक। ओ ल
भोट चाहिँ घन्टी छापमा।
खत्तम।
जिताउ अभियानमा।
Oh my God. घन्टी घन्टी को हो यो? त खतरा छ त, गुन्डा हो क्या?
सूर्यमा हो। खोइ झन्डा पनि एकपल्ट, झन्डा हलाइदिनु एकपल्ट ल।
अनि हिजोसम्म त माटो बन्दै थियो, कसले जान्छ तिमीलाई? कि मासु
जसले दियो उसकै हो घन्टी। त्यो केमा कबड्डीमा पनि थियो नि होइन? ल पैसा लाऊ, यो समात आजदेखि भने क्रुक्क समाते हिँड्यो।
हामीले यति घन्टीलाई मात्रै भनेर मात्रै हामी तपाईँहरूलाई मात्रै आउनु दिएको यो र्याली यहाँ, नत्र अरूलाई त आउनु दिने उही छैन।
विदेशी दलाल जो छ लुकेर।
ओ विदेशी विदेशी।
भेट्न त भेटिनौँ तर नजिकबाट देख्यौँ।
भेट्न त भेटेन, नजिकबाटै देख्यो।
बालेन शाहको लागि जे पनि गर्ने कलेज बन्द गरेर आएको म।
यो चाहिँ भोलि पर्सि नेता भन्छ ल, स्योर भन्छ यो।
सूर्य छैन,
घन्टी छ घन्टी छैन। अब त चुरोट खान नि गाह्रै होला जस्तो छ है। सूर्य चुरोट कसैले पनि नबेच्ने भयो जस्तो छ। यस्तो तालले त गाह्रो हुन्छ त।
ल बालेनले उहाँ झापाबाट 5000 भोट ल्याएर देखाइ गोलीसँग ल तँलाई मैले फुलको माला लगाएँ।
यतापट्टि शर्मा ओलीको समर्थन गरिरहेको छ भने
बालेन
त्यसैलाई भोट दिन्छु न त मरे नै दिन्न जा।
मरेको नि दिन्न हो सही कि दिएपछि राम्रोलाई दिनु होइन, नदिएपछि दिँदै नदिनु बरु सिधै कुरा होइन, दिएपछि राम्रैलाई दिने, कसले बनाउँछ त्यसलाई दिने हो।
पार्ने हो, हिँड्ने हो। अब काम छैन नि यहाँ नेपाल।
छैन छैन छैन।
नानीहरू मार्ने को हो?
को हो?
के गर्नुपर्छ र? आफ्नै मान्छे पनि गाउँका छर छिमेकी इष्टमित्र कुलकुटुम्बा नर नातो
यत्रदेखि देखेका,
यत्रदेखि देखाएको नाङ्गो।
यत्रदेखि के देखे?
नगर्नु न, मेरो उम्मेदवार हो।
भोलि पर्सि भाषण दिएर होइन, यसले यसको मेरो मैले सबै देखेछ भनेर पनि भाषण गरेर गइरहेको।
भिडियो आउँछ, भिडियोमा देख्नै भयो होला। म कहिले कहिले आउँछु।
बाउल
हेर्न चाहनेले यहाँ छ।
खै यी छ। यो महावीर पुन एकदम सही सही छ, जे आयो त्यही भनिदिन्छ यार। My God.
Balen Shah त यो ठाउँको मान्छे नै होइन, उहाँले कसरी यो ठाउँलाई विकास गर्न सक्छन् त?
नेपालको त हो नि भाइ।
यो हो नि त तरिका। नेपालको हो नि।
बस्नुहुन्छ यहाँ आएर अड्डा जमाएर हुँदैन नि त केपी ओलीले भने।
हुँदैन नि त, त्यही हो, बुझ्नु पर्यो।
भुर्केमा रुखमा रक्सी मासु मुखमा सही पनि एमाले मै
यसलाई त यो यस्तो यस्तो मान्छे भएर हो क्या मान्छे देश विकास नभएको।
पनि एमाले।
कौन है ये लोग, कहाँ से आते हैं?
अब फेरि अर्को नयाँ घन्टी भने अर्को लौरो भने हल्लायो भने अब आफ्नै लौरो हल्लाउनै बस्ने।
साले ऊ
देश बन्धन
भाइ तेरै हल्लाएर बस, तेरै हल्लाएर बस मुला छैन होला, के गर्नु अब लौरो छैन भए अब दुलो होला, दुलो भएमा भयो भने छिराएर बस। अब यसको त होइन त्यो कहिलेकाहीँ त्यो सर्ट्सहरू आइरहेको यस्तो रिस उठ्छ, माया गएर पड्काइदियो कि क्या हो जस्तो।
एउटै बालन शाहले सबैको तोरीको फुल देखाइरहेका छ।
मासाला देखाइरहेको छ नि, अनि देखाए मुला सक्यो क्या हो।
कसरी देखायो भने आफ्नै कमजोरी छ, त्यसैले देखायो।
कसले जित्छ त मलाई सरकार छैन। परिवर्तन चाहने व्यक्ति म हुँ, मेरो भोट परिवर्तन हो। म आजको दिनसम्म एमाले हो, मेरो बाबुबाजे एमाले हो, सबै हामी एमाले हो नि। तर म परिवर्तन चाहन्छु यसपालि।
हो सबैको हो नि।
केपी शर्मा ओली हुनुहुन्छ, उहाँले राज्य आफ्नो क्षेत्रमा विकास गर्नुहुन्छ।
अब योपालि त चेन्जेस चाहिन्छ गाइज, घर घरमा भन्नु कसलाई भोट दिने भनेर।
त्यो बालेन कहाँको कहाँको त्यो आएर यहाँ विकास गर्छ। हामीलाई झापा जिल्ला विकास गर्ने व्यक्ति चाहिएको होइन, सुन्नुहोस्, हामीलाई देश विकास गर्ने मान्छे चाहिएको हो कि होइन? केपीले आफ्नो ठाउँ बनाउने हो भनेदेखि, तपाईँको प्रचण्डले आफ्नो ठाउँ बनाउने हो भने, शेरबहादुरले आफ्नो ठाउँ बनाउने, नेपालको अस्तित्व खोइ?
यस ब्रो यस।
तर ऊ ठाउँमा नआएर एउटा ग्राउन्डमा आएर उसले हात हाल्नु भनेको नि हामी भाग्यमान।
खोइ त
म चाहिँ भन्छु अरू के छ, म भाग्यमान, किनभने मेरो मत यसपालि सही ठाउँमा जाने।
ओ यस सही ठाउँमा जान्छ। लो गाइज, हाम्रो पनि भिडियो यही समाप्त हुन्छ होइन। भिडियो कस्तो छ लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। सो म तपाईँहरूलाई अर्को भिडियोमा भेट्छु। Till then take care, stay safe, bye bye.